मासु खान मन लाग्यो भने कुखुराको खुट्टा टाउको खाएर गुजारा गर्नुहुन्थ्यो हामी।
अँ अँ अँ
अनि त्यस्तो दुईजना रिता र म। तर त्यही बेला चाहिँ म के भयो भने फेरि लक्की भयो के भने मलाई चाहिँ युवराज घिमिरे भेट्न जानु मन लाग्यो, कान्तिपुरको एडिटर।
अँ। ए अँ अँ हो हो।
उहाँ त्यो बेला सम्पादक हुनुहुन्थ्यो, पावरफुल निकै।
उम्,
अहिले चाहिँ अलि दाइ चाहिँ राजावादी भएर बिग्रिनु भएको छ, हिन्दूवादी भएर होइन, त्यो राम्रो लाग्दैन मलाई।
अँ अँ अँ।
तर उहाँले चाहिँ त्यतिखेर के भयो भने म ठ्याक्क चाहिँ सम्पादक भेट्छु भनेर कान्तिपुरको अफिसमा गएँ।
त्यतिखेर के गर्नुभयो उहाँले तपाईँलाई? उम्,
अनि रिसेप्सनमा गएर म सम्पादक भेट्छु भने एपोइन्टमेन्ट ल्याएछ भने ल्याएको छैन भने, तर मित्र परिवार आछ भन्नु, बेला बेला लेख लेख्छ भन्नु न भनेर पठाइदिए भनेछन् माथिबाट होइन।
अँ, उम्, अँ, ए अँ अँ।
अनि म गएपछि ल भन्नुहोस् के छ कसो हेर्नुभएको छ, अनि के छ कसो मित्रजी भन्नुहोस् ल भने।
तपाईँको लेख हेर्नुभएको रहेछ। अँ,
अनि मैले सिभी पनि लिएर गएको थिएँ, सिभी लिएर गएको थिएँ।
उम्,
अनि भनेपछि मैले के भने भने ओहो मलाई बाँच्न गाह्रो भयो र म यसै पनि एक्टिभिजम चाहने मान्छे, मलाई पत्रकार बनाउनुहोस् कान्तिपुरमा भने।
उम्, अँ, अँ,
अनि उहाँले यसो सिभी हेर्नुभयो, अनि हेरिसकेपछि भन्नुभयो तँलाई सिभी तँलाई पत्रकार बनाउनु त ठिकै हो, म लिन इच्छुकै छु, तर त्योभन्दा पनि अहिले ब्रिटिस एम्बेसीमा एउटा हाकिमको जागिर खुलिया छ, कोसिस गर्ने हो, तिम्रो इङ्ग्लिस त सिभी हेर्दा त राम्रो छ त, राम्रो राम्रो स्कुल पढाएको छौ, ट्राई भने।
उम्, अँ, उम्, अँ, उम्, अँ,
अरे सर कहाँ हुन्छ, म भर्खरको केटो, अब उहाँ त्यो हाई लेभल भने कोसिस त गर, सहायक राजदूतसँग मेरो राम्रो कनेक्सन छ भन्नुभयो होइन युवराज दाइले।
ए अँ अँ अँ।
अनि त्यो नपत्याइ नपत्याइ मैले फेरि एप्लिकेसन हालेँ ब्रिटिस एम्बेसीमा, थ्रु होइन
ए एप्लिकेसन चाहिँ हाल्नुभयो उहाँको थ्रु मार्फत? अँ, सेल्फ।
एडभर्टाइज गरेको थियो, आफै गएर हाल्नु, हालिसकेपछि मलाई भन्नु म चाहिँ सहायक राजदूतलाई भन्छु भने।
अँ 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 अँ।
अनि नभन्दै सर्टलिस्टमा परेछ कि, सर्टलिस्टमा परेर उनीहरूले मलाई लाग्छ मेरो अलिअलि त त्यो एकाडेमिक पनि राम्रो देख्यो होला, तर मभन्दा हाइली क्वालिफाइड मान्छेहरू आइएनजिओको कन्ट्री डाइरेक्टरहरू पनि भएको नि आएर छ, किनभने नेपालीहरूको हाइएस्ट पोस्ट रहेछ क्या त्यहाँ, त्यो पोलिटिकल अफिसर अनि मिडिया अफिसर रहेछ, अनि राजदूतसँगै काम गर्नुपर्ने काम रहेछ, तर मेरो त अनुभव थिएन।
ए ओके। उम्, उम्, हो हो हो। उम्, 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 अँ अँ, उम्,
अनि त्यसपछि दुईजनाको बिचमा चाहिँ अब होला त्यहाँ पनि पऱ्यो होला नि त, कोही भन्ने क्यापेबल मान्छे लिनुपर्छ, कोही भन्ने यो दलितलाई पनि चान्स दिउँ भन्ने पऱ्यो होला।
उम्, उम्, अँ।
अनि त्यो उनीहरूको निर्णय हुन नसकेपछि रोनाल्ड परियार अनि रोनाल्ड नास भन्ने त्यो बेला के अरे राजदूत हुनुहुन्थ्यो।
तपाईँ सर्टिफिकेटमा परियार नै छ पुरै? अँ, उम्, अँ,
राजदूत आफैले दुइटालाई फेरि इन्टरभ्यू लिनु लास्ट, अनि मलाई सेलेक्ट हानिदिइहाल्नुभयो।
ए अँ, ए ए ओके।
सेलेक्ट हानेपछि त म त कहाँको अब त्यस्तो दरिद्रमा बाँचे मान्छे, अब त ब्लु प्लेट गाडीमा हिँड्ने है, एसयुभीमा हिँड्ने, अनि जिल्ला जिल्ला पुरा राजदूतले टर्निङ पोइन्ट भयो।
उम्, अँ अँ अँ। जिन्दगीले त पुरै टर्निङ पोइन्ट लिइसक्यो होइन?
खुट्टा टाउको खाएर पर्ने मान्छे अब भाटभाटीमा सपिङ गर्ने स्टाइल सुरु भयो।
उम्, अनि अँ अँ
That was quite a big change. सुरु सुरुमा अत्यधिक एक्साइटिङ भयो होइन।
उम्, उम्,
अनि बेला बेला तालिम लिनलाई त्यो लन्डन जाने, अनि त्यसले पनि मलाई इम्प्रुभ हुँदै गयो, अनि त्यसो गरेर टर्निङ पोइन्ट भयो।
उम्, उम्, अँ,
तर हुँदाहुँदै पनि 2-3 वर्षपछि चाहिँ मलाई ब्याक अफ the mind मलाई के लाग्यो भने ला म यहाँ काम गरेर 2-3वटा घर काठमाडौँ त बनाउँला होइन, मेरो परिवारलाई दामी गर्छु, तर समाजलाई मैले त केही गर्न नपाउने भएँ।
उम्, अँ अँ अँ
किनभने ब्रिटिस एम्बेसीमा सारा चाहिँ सुख चाहिँ दिने, तलब हाई, प्रेस्टिज
अँ अँ। आफ्नो सपना चाहिँ यतातिर छ, समाज चिरफार गर्नुपर्ने।
अनि पुरा प्रदीप नेपाल जस्ता अहिले मरेर जानुभयो, शिक्षा मन्त्री हुँदा मलाई फोन गरेर लौ न एउटालाई भिसा लगाइदिने यसो भन्थ्यो क्या।
अँ अँ।
अब त्यस्तो ठाउँमा थिएँ।
उम्, उम्, अँ,
अनि तर आफ्नो चाहिँ ध्यान चाहिँ यता समाजतिर छ, ब्याक अफ my mind होइन, म के भयो यार यता आएर अल्झियो भन्ने जस्तो चाहिँ लागिरहेको थियो क्या भित्री मनमा।
छ। उम्, अँ अँ
अनि एक दिन 7औँ वर्षमा एक दिन राजदूत घरमा जाँड पार्टी थियो, उनीहरूको ड्रिङ्क्स पार्टी भन्थ्यो, रिसेप्सन।
अँ अँ अँ
त्यो रिसेप्सनमा चाहिँ बाहिरको मान्छे पनि बोलाएको थिए।
उम्,
त्यो बाहिरबाट बोलाउने क्रममा एकजना चाहिँ अक्सफोर्ड युनिभर्सिटीका डेभिड गेलनर भन्ने प्रोफेसर, जसले काठमाडौँको नेवारमा धेरै नै रिसर्च गर्नुभएको छ, उहाँसँग चिनजान भयो।
ए ओके। उम्, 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 ए
अनि उहाँले भन्नुभयो तपाईँको नाम के हो भने नेपाली नेवारी सब बोल्ने क्या बुढाले।
अँ अँ
भनेपछि I'm doctor Mitra, I am Mitra Pariyar भने, परियार औ दमाई हो भने नेपालीमा, अफकोर्स दमाई हो भने।
अँ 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 अँ
ओहो लो त्यसो भने त तैँले यहाँसम्म गरेछस्, कास्टको बाउन्ड्रीलाई तैँले उछिनेर आएछस्, अक्सफोर्डमा एप्लाई गर।
अँ अँ अँ।
अहिलेसम्म नेपालको दलित एउटा छैन, हार्वर्ड, केम्ब्रिज, अक्सफोर्ड, येल, यो 1 2 3 4 5 संसारको एउटा पनि छैन, इन्डियाको चाहिँ धेरै छन्, why don't you try भन्नुभयो।
अनि अनि छैन। अँ उम्।
मैले फेरि भने ए सर कहाँ हुन्छ हौ, म किताब छुनु छोडेको त 7 वर्ष भइसक्यो होइन, I don't think I can make it, म सक्दिनँ होला
अँ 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 अँ
भनेको। उहाँले के भन्नु भने आइएल्समा राम्रोले आइल्समा खत्तमै ल्याइस् भने चाहिँ म भन्नु सक्दिनँ, तर आइल्स टेस्ट इङ्ग्लिस टेस्टमा राम्रै ल्याइस् भने चाहिँ म कोसिस गर्छु भर्ना लिन पनि, स्कलरसिप खोज्न पनि भन्नुभयो।
अँ अँ, उहुँ, अँ, ए,
अनि त्यसपछि लौ त लौ भनेर म जे गरेँ पनि एकदम ध्यान लगाएर गर्ने।
उहुँ,
म फेरि ब्रिटिस काउन्सिलमा जोइन भएर क्लास लिएर आइल्स दिएको 8 आयो, 8 आउट अफ 9।
अँ, हो,
त्यो बेलाको निकै उच्च हो, सबैमा 8 आएको मिनिमम होइन, एउटामा 8.5 पनि।
उहुँ, अँ, अँ, उहुँ,
म चाहिँ यति आयो सर भने ल ठिक छ ठिक छ भनेर कसो कसरी त्यो नर्मल प्रोसेसबाट होइन, उहाँले कसरी भनेर के के गरेर अनि फेरि त्यो एकजना अक्सफोर्ड युनिभर्सिटी भन्ने चाहिँ एउटा विश्वविद्यालय होइन, त्यसका कलेजै कलेजहरूको समूह हो क्या।
उहुँ, समूह, हो, हो,
त्यो आङ सान सुकी भन्ने छन् नि महान नेता, उहाँ पढेको सेन्ट ह्युज कलेज, त्यसले इन्ट्रेस्ट देखाएको छ क्या।
उहुँ, अँ,
डेभिडले भन्नुभएको छ यस्तो नेपालको लो कास्टको आउनु लागेको छ, लौ न लौ न भन्दा कलेजहरूलाई भन्दा, अनि सेन्ट ह्युजले इन्ट्रेस्ट देखाएको छ र उसले चाहिँ लौ त भनेर फेरि उनीहरूले पनि आफ्नो भुपु विद्यार्थीहरूलाई व्यापारीहरूलाई भन्दाखेरि एउटा कोरियनले म दिन्छु यसलाई सहयोग 2 वर्षको, I will pay his fees भन्दैछ।
उहुँ, उम्, ए, ओके।
त्यसरी चाहिँ म ठ्याक्क जानु पाएँ।
तपाईँ लन्डन जानुभयो?
हजुर, लन्डन गएँ, अक्सफोर्ड युनिभर्सिटी जोइन भयो।
हो,
अनि गएपछि बुढी अनि त्यो बेलासम्म छोरा पनि भइसकेको थियो, यता जागिर त्यागेरै अनि म उता गएँ।
हो, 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 अँ,
कतिले त मूर्खता गरिस् तैँले यहाँ यस्तो राम्रो जागिर छोडेर भन्नुभयो, तैपनि गएँ।
अँ,
अनि गएपछि अघि मैले सुरुमा तपाईँसँग अनौपचारिक कुरा गरेको थिएँ, अनि मैले जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ डेभिड गेलरलाई के गफ लाएँ भने, ओहो सर तपाईँ इङ्ग्लिस राइटिङको त तपाईँ कुनै चिन्तै नगर्नुहोस् होइन।
अँ, उम्, भने चाहिँ भन्नु।
भने ए म त गण्डकी बोर्डिङ, सेन्ट जेभियर्स, 7 वर्ष राजदूत, 3टा राजदूतको दाहिने हात भएर काम गरेको, प्रवक्ता जस्तै भएर काम गरेको, प्रवक्ता जस्तै थिएँ कि म, प्रेस कन्फरेन्सहरू यताउता मिडिया रिलेसन सिनियर एडिटरहरूलाई बोलाउने सब, खाजा खुवाउने सब गर्थेँ होइन।
अँ, उम्, अँ, ठिकै। अँ, हो, उम्,
अनि त्यस्तो मान्छेहरूले तपाईँ चाहिँ एकाडेमिक राइटर चिन्ता नलिनु भने ओहो गएस ज्वरो आयो त्यसो त है त।
चिन्ता नलिनुहोस् भन्नुभयो। अँ, तल गएपछि शून्य। अँ,
बाबु नेपालको ट्रेनिङले नहुने क्या तपाईँको।
अँ,
How to write an essay, जुन म अब यो एउटा क्लासहरू रन गर्न खोज्दैछु होइन, त्यो पछि पनि कुरा गरौँला।
अँ, उम्, उम्, अँ।
तर नेपालको स्कुल कलेजमा त्यत्रो त्यत्रोमा पढ्यो भने कहाँ?
तलब कति वर्ष बिताउनु भयो ठ्याक्कै हजुरले युकेमा?
हजुर, युकेमा मैले त्यो बेलामा 3 वर्ष बसेँ।
अँ,
अनि त्यसपछि पहिलो वर्ष बेसरी मेहनत फ्यामिलीसहित हो हजुर।
तपाईँ सिङ्गल नै बस्नुभयो कि फ्यामिली? फ्यामिलीसहित। अहिले फ्यामिलीसहित नै रिटर्न आउनुभयो?
हजुर, अहिले होइन, अहिले त छोरो अस्ट्रेलियामै छ, बुढी पनि अस्ट्रेलियामै छन्।
अस्ट्रेलिया छ।
हजुर, म मात्र नेपालमा।
तपाईँ मात्रै नेपालमा लिन्टिङ लिन्टिङ हिँडेको छ, समाज चिर्न हिँडेको छ,
अहिले एक्लै समाजसेवी अभियन्ता भन्ने काम छैन,
समाज चिर्न हिँडेको छ, कहिले चिरिने हो थाहा छैन।
थाहा छैन, र समाजले साथ पनि दिन गाह्रै छ क्या। फेरि सबै हाम्रो मान्छे चाहिँ अब कोही यो पार्टी त्यो पार्टीमा छन् होइन, यस्तो यस्तो।
अँ,
त्यसो हुनाले यो कुराहरू चाहिँ इन्सपिरेसनको रूपमा नि मैले गरेँ क्या।
हो,
ठुलो कुरा म ठुलो गरेँ। अनि फेरि एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ,
उम्,
अलङ the way जब मान्छे त्यसरी प्रगतिको पाइला चढ्दै जान्छ अनि ऊ चाहिँ अलिकति इगोइस्ट हुँदो रहेछ क्या, घमण्डी, त्यो के हो अहन्ता उसको चाहिँ एकदम बढेर जाने।
उम्, अँ, उम्, अँ, अँ,
मलाई त्यो इगो इन्फ्लेसन भन्छ क्या, मेरो इगो मेरो घमण्ड चाहिँ बेलुन चाहिँ फुकिएको रहेछ, मलाई थाहा थिएन।
उम्, उम्, अँ,
अनि म त ठान्दो रहेछु संसारकै उत्कृष्ट मान्छे मै हो, सामान्य एउटा दलितको जोतेर खाने दलितको छोरो हो, उहाँ अक्सफोर्ड पुग्ने राजदूतको दाहिने हात भनेपछि त ओहो अति अहङ्कारी क्या।
अँ, अनि उम्, उम्,
अनि त्यो कहिले रियलाइज भयो भने मलाई
उम्,
जब अस्ट्रेलियामा चाहिँ पक्का भिडेर त्यहाँको राम्रो एउटा म्याक्वारी युनिभर्सिटीको राम्रो स्कलरसिप, फुल फन्डिङ, त्यहाँ पनि फेरि खाना बस्न सहित एभ्रिथिङ, त्यहाँ फेरि परिवार लिएर त्यहाँ गइयो।
अँ, उम्, अँ, उम्,
अनि त्यहाँ गएपछि त यसो हेर्छु अनि त्यहाँको नेपालीहरूले मेरो बुढीलाई चाहिँ छोरालाई चाहिँ मन पराउँछन् सबैले, मलाई त मनै पराउँदैन त्यति, वाइ होइन, आफैलाई किन रहेछ भन्छु होइन, मैले यसो चाहिँ गर्छु।
उम्, अँ, किन रहेछ त्यो?
उनीहरूले मोमो खाना, अब सबैजना सङ्घर्ष गर्ने विद्यार्थी गएका छन्, रातभरि काम गरेर आएका छन् होइन, दिउँसो दिनभरि खटिया छन् कलेजमा, के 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 आइएल्समा आएको छैन, कसैको कसैको पिआर भएको छैन, अनेक टेन्सन।
अँ, अँ, उम्, उम्,
तर मलाई चाहिँ बस्नै पढ्ने ढुक्कै छ।
अँ,
अनि बुढी चाहिँ काम गर्थिन् होइन, अनि अलिअलि म क्लास लिन्थेँ नत्र ढुक्कै पढाइमै ध्यान।
अँ, अँ, उम्,
अनि त्यो गर्दाखेरि पछि कुन बेला भयो भने तपाईँको दर्शकहरूलाई पनि यो राम्रो पनि हुन्छ, लेसन पनि हुन्छ।
उम्,
पिएचडी भनेको चाहिँ एउटा मेडिटेसन जस्तै रहेछ क्या सर।
अँ,
किनभने तपाईँ लाइब्रेरीमा बस्यो, एक्लै बस्यो, आफ्नो अगाडि एउटा स्क्रिन छ, कम्प्युटर छ, अनि किताब दुनियाँले घेरा छ, अनेक अथरहरूका, लेखकहरूका विचारहरू, दार्शनिकहरूका।
उम्, अँ, अँ, हो। हो।
अनि त्यो पढेर सबैको विचार बुझेर आफ्नो नयाँ विचार दिने भने त कठिन हुँदो रहेछ।
हो हो।
त्यसको लागि चाहिँ अब धेरै सोच विचार, धेरै लेखन, धेरै हुनु पर्यो, प्र्याक्टिसै हुँदैन फेरि पहिलोचोटि।
हो।
अनि त्यसरी गर्दाखेरि एक वर्ष त्यसरी एक्लै बसेर गर्दाखेरि बल्ल मैले धेरै कुरा पनि सिकेँ, लेख्ने राइटिङ पनि सिक्दै गएँ। सबभन्दा बढी के सिकेँ भने आफ्नो अनुहार आफैले ऐनामा हेरे जस्तो भयो चाहिँ म कहाँ रहेछु त गलत, मेरो एटिट्युड किन गलत भयो भन्ने।
हो हो। हो हो।